अनि अजुलीमा रहेको माटो 6279। घोडा 2, गोलो घोडाभित्र बाँस भएको गुलाबको फुल 9, बगिरहेको बिजुलीको बिल 125, चम्किया जाँतो 20, मोबाइल 8, कैँची 3, कप र प्लेट 3।
अबको अन्तर भनेको हामी झन्डै झन्डै 2000देखि 2500को अन्तरमा जान्छौँ त्यसले गर्दाखेरि। अनि 9 अलिक हाराहारीमा आउँछ अथवा अलिक कम आउला, त्यहाँदेखि 10 11ले फेरि पेल्छौँ हामी। त्यसरी जाँदाखेरि एकदम हाम्रो बिट एकदम राम्रो छ।
तपाईँहरूको आकलन अनुसार सुनसरी चाहिँ माटोमय बन्ने निकै सम्भावना छ।
सुनसरी एक चाहिँ माटोमय पनि हुन्छ र अर्को मेयर हर्क, पूर्व मेयर हर्क साम्बाङज्यू हाम्रो संसदीय दलको नेता भन्नुपर्छ, उहाँ चाहिँ अब माथि काठमाडौँ।
सुनसरी एक।
अबको अन्तर भनेको हामी झन्डै झन्डै 2000देखि 2500को अन्तरमा जान्छौँ त्यसले गर्दाखेरि। अनि 9 अलिक हाराहारीमा आउँछ अथवा अलिक कम आउला, त्यहाँदेखि 10 11ले फेरि पेल्छौँ हामी। त्यसरी जाँदाखेरि एकदम हाम्रो बिट एकदम राम्रो छ।
तपाईँहरूको आकलन अनुसार सुनसरी चाहिँ माटोमय बन्ने निकै सम्भावना छ।
सुनसरी एक चाहिँ माटोमय पनि हुन्छ र अर्को मेयर हर्क, पूर्व मेयर हर्क साम्बाङज्यू हाम्रो संसदीय दलको नेता भन्नुपर्छ, उहाँ चाहिँ अब माथि काठमाडौँ।
सुनसरी एक।
यो हामीले वडा नम्बर 7 सम्मको गणना सम्पन्न गरिसकेका छौँ। 1देखि धरान नगर, धरान उपमहानगरपालिका वार्ड नम्बर 1देखि 7 सम्मको गणना सकिएको छ। जसअनुसार निम्नअनुसार चाहिँ मत परिणाम प्राप्त गर्नुहुने महानुभावहरूको म यहाँ सुनाउँदैछु। सूर्य 1102, रुख 985, 5 कुने तारा 1363, घन्टी 5333, हलो 404, ढल्केको छाता 11, मादल 19, कुखुराको भाले 9, गिटार 18, घर 2, दाप सहितको खुकुरी 11, मान्छेले काँधमा बोकिराखेको ढुङ्गा 17, ढाका टोपी 35। अनि अजुलीमा रहेको माटो 6279। घोडा 2, गोलो घोडाभित्र बाँस भएको गुलाबको फुल 9, बगिरहेको बिजुलीको बिल 125, चम्किया जाँतो 20, मोबाइल 8, कैँची 3, कप र प्लेट 3, त्रिभुज 12, मुढा 12, सिरिन्ज 4, झोला 30, 8, 17 रहेको छ। धन्यवाद।
ल दर्शक महानुभावहरू, धरान वार्ड नम्बर 1 देखि।
गरिरहँदाखेरि हाम्रो जुनै श्रमदाताहरूले, हाम्रो शुभचिन्तकहरूले लगाइराख्नु भएको परिणाम यसरी अगाडि लगातार अघि बढ्नेछ र हाम्रो जित यो सुनसरी 1मा सुनिश्चित छ। तपाईँ शुभचिन्तक, हाम्रो श्रमदाता दाताज्यूहरू कहीँ विश्वको कहीँ हुनुहुन्छ, तपाईँहरूले माया गरेको पार्टी, तपाईँहरूले विश्वास गरेको दल हाम्रो यो श्रम संस्कृति पार्टी सुनिश्चित छ। क्षेत्र नम्बर 1बाट हामी जित्छौँ, हाम्रो जित सुनिश्चित छ। तपाईँहरू कहीँ पनि नअत्तालिनु होला, नहडबडिनु होला। आफूले सोचेको मान्छेले परिणाम तल आउँदाखेरि हामी सबै स्वाभाविक रूपमा आत्तिन्छौँ, तर हामी आत्तिहाल्नुपर्ने अवस्था छैन र हामी मातिहाल्नुपर्ने अवस्था पनि छैन।
अहिले तपाईँ एउटा नगर अध्यक्ष हुनुहुन्छ, अहिलेसम्मको डेटा हेर्दाखेरि कति कति ठाउँमा तपाईँहरूले उठाउनु भएको उम्मेदवारहरू चाहिँ जितको मुखमा हुनुहुन्छ, के छ त्यसको डेटा?
अब यस्तो छ, के अरे, म ठ्याक्कै अब जो त्यो हिसाब गणितमै चाहिँ नजाउँ, अब आँकडा लाउनु हामीले लाउनुपर्छ अहिले।
र हामीले धेरै ठाउँमा हाम्रो दलहरूले हामीले हाम्रो पार्टीबाट उम्मेदवार लिएको साथीहरूले धेरै ठाउँहरू जित्छन् भन्ने लागेको छ। तर अहिले ठ्याक्कै यति गणितको हिसाबमा यति चाहिँ नभनिहालौँ, थुप्रै ठाउँमा हाम्रो माथि माथि हाम्रो चाहिँ जित माथि माथि ती अन्य साथीहरूलाई टपेर माथि माथि आइरहनु भएको छ। र तपाईँ जो तल आउनुभयो तपाईँ पनि नआत्तिनु होला र त्यो त धेरै माथि जानु तपाईँ नमात्तिनु होला। हामी अन्तिम समयसम्म हामी फाइनल रिजल्ट जब हामीले नेपालभरि हाम्रो काउन्टिङ सकिन्छ त्यति बेला हामी सबै कुरो रमाउनुपर्छ भन्ने मलाई लाग्छ। र
अहिलेसम्मको आकलन डेटा हेर्दा चाहिँ माटोमय बन्नको लागि र माटो अलिक माटो प्रेमी चाहिँ सुनसरी क्षेत्र नम्बर 1बाट चाहिँ देखिएको हो कि के छ यसको आकलन?
होइन, यो चाहिँ अब यो सुनसरी क्षेत्र नम्बर 1 मा त छ। हामीले श्रमका कुराहरू, विकासका कुराहरू यही ठाउँबाट सुरु गरेर पनि यहाँको जनताले त्यो अनुभूति गरिसक्नु भएको छ। र अन्य ठाउँमा हाम्रो श्रमका कुराहरू जारी गरिरहेका छौँ, त्यसलाई निरन्तर दिइरहेका छौँ, त्यहाँ पनि त्यही तरिकाले हाम्रो रिजल्ट आइरहेको छ। र यहाँ चाहिँ अलिक अन्य ठाउँभन्दा यहाँ चाहिँ हाम्रो पार्टी अध्यक्ष पनि हो, यो श्रम संस्कृतिको मूल खम्बा पनि हो। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ हाम्रो बृहत राम्रो आउनुपर्छ। अन्य साथीहरूभन्दा हाम्रो यो सुनसरी क्षेत्र नम्बर 1 को हाम्रो दाता, श्रमदाता सबैले यसपछि बृहत साथ दिनुभयो भन्ने मलाई लाग्छ। त्यो म अहिले भनिरहँदा पनि त्यो रिजल्टले बताउनेछ। म ढुक्क छु, हाम्रो दल सुनिश्चित छ, हाम्रो पार्टी सुनिश्चित छ।
हस्, धन्यवाद।
ज्यू होइन, भर्खरै अब भनौँ न रिजल्ट आयो, अब घन्टीले पनि पछ्याउँदैछ, अब माटो निकै अग्रसर छ, के छ, खुसी हुनुहुन्छ?
हजुर। माटोको विजय हुन्छ।
हजुर।
माटोलाई अगाडि लाग्न नदिनु पर्थ्यो, दिइहाल्यो। अब माटोलाई बाटो दिएपछि बाटै बाटो हिँडेरै गर्छ क्या, अरूलाई पन्छाउँदै
ओहो,
अगाडि गर्दाखेरि कुल मत कति खस्यो भनेर चाहिँ यहाँ गिन्ती छ, सुन्नुहोला।
ल फेरि पनि
जस्ट अगाडि चाहिँ यो रिपोर्ट हो। जम्मा खसेको मत 16,703 रहेको छ। यो चाहिँ धरानको वार्ड नम्बर 1 देखि 7सम्मको चाहिँ यो हिसाब हो, जसमा चाहिँ 16,703 मत खसेको छ। त्यसमा 15,829 मत चाहिँ सदरको छ, 15,829 मत सदर र कुल पदर मत चाहिँ 874 रहेको छ। अब केही अघि नै हामी।
मत आयो। अनि त्यसै गरी अब 5मा 25-2600को आकलन 2810 मत आयो। अनि 6मा हामी त्यहाँ धेरै कम आशा गरेका थियौँ, त्यहाँबाट हामीलाई मत त्यतिको आउनु ठुलो कुरा हो। अनि अब 7मा पनि राम्रै आइरहेछ, किनभने उनीहरूको 500 हाराहारीमा हाम्रो 300-400को हाराहारीमा आउनु भनेको ठुलो कुरा हो। अब 8मा हामी बिट गर्छौँ फेरि। अबको अन्तर भनेको हामी झन्डै झन्डै 2000देखि 2500को अन्तरमा जान्छौँ। त्यसो गर्दाखेरि अनि 9 अलिक हाराहारीमा आउँछ अथवा अलिक कम आउला, त्यहाँदेखि 10-11ले फेरि पेल्छौँ हामी। त्यसरी जाँदाखेरि एकदम हाम्रो बिट एकदम राम्रो छ।
तपाईँहरूको आकलन अनुसार सुनसरी चाहिँ माटोमय बन्ने निकै सम्भावना छ।
सुनसरी एक चाहिँ माटोमय पनि हुन्छ र अर्को मेयरहरूको पूर्व मेयरहरूको साम्बाङज्यू हाम्रो संसदीय दलको नेता भन्नुपर्छ।
सुनसरी 1।
उहाँ चाहिँ अब माथि काठमाडौँ केन्द्रमा पुर्याउने काम, सङ्घमा पुर्याउने काम, आम धराने जनता लगायत 20वटा वार्ड धराने जनता अनि बरा क्षेत्र 5 र रामधुन 2 27वटा वार्डको जनताले त्यहाँ माथि पुर्याउनमा कुनै कसर छोडेछ जस्तो लाग्दैन।
अर्को कुरा जस्तो तपाईँहरूकै पार्टी सभापति, पार्टी अध्यक्ष भनौँ, उहाँले चाहिँ त्यो दार्चुलाको तुइनको कुरालाई चाहिँ त्यसको प्लेसमा चाहिँ झोलुङ्गे पुल बनाउने कुरा गर्नुभएको थियो।
हजुर हजुर।
यो चाहिँ तपाईँहरूको पार्टी राष्ट्रिय पार्टी बने या नबने त्यो काम चाहिँ के हुन्छ? झोलुङ्गे पुल बन्छ या बन्दैन?
अब त्यो राष्ट्रिय पार्टी नबन्दा पनि मेयर साम्पाङले यहाँ करोडौँको चाहिँ कामहरू गरिरहनु भएको छ, जस्तो सुम्निमा पारुहाङ जस्तो कुरा, खानेपानीको कुराहरू गरिरहनु भएको छ। र मेयर साहबले के अरे पूर्व मेयर साहबले बोल्न बित्तिकै कति पैसा फन्ड आइसकेको छ। हिजो झापाबाट युवाहरू, यी धरानका युवाहरू पनि त्यो के अरे तुइनलाई चाहिँ फलामे पुल बनाउन चाहिँ जाने भनेर इच्छुक जताइरहनु भएको छ। त्यसो गर्दाखेरि त्यो पुल अब बन्दिनँ भन्दा पनि बन्छ।
त्यस्तो अवस्था हुन्छ।
चुनाव सके पछाडि लगत्तै
चुनाव सके पछाडि अब फन्ड जम्मा भइसकेपछि त्यो फन्ड त लगेर कार्यान्वयन गर्नुपर्छ, गर्न कार्यान्वयन गर्न थालेपछि त्यो पुल बन्छ। त्यो चाहिँ त्यो एउटा चाहिँ जनता के अरे सरकारलाई, त्यो सरकारलाई एउटा चुनौतीको रूपमा पनि हुन्छ। किनभने सरकारी पैसा प्रयोग नगरिकन मनकारी मान्छेहरूले पठाएको पैसाले त्यो पुल बनेर एक खालको चाहिँ जनताले राहत पाइरहँदाखेरि सायद नेपालमा फेरि दोस्रो हर्क साम्पाङले फेरि संसदीय पार्टीले फेरि दोस्रो रिकग्नाइज गरेको चाहिँ विदेशीबाट चाहिँ कुनै संस्थाले रिकग्नाइज गरेर के अरे पुरस्कार गर्छ भन्ने मलाई लाग्छ। त्यो अत्यन्तै ठुलो कुरा हो।
जस्तो कुरा अब अहिले त चुनावी माहौल छ, चुनावी माहौल भइरहेछ। अबको धरानलाई नेतृत्व गर्ने त तपाईँलाई नै भनिरहनु भएको छ अहिले। अर्को कुरा एउटा के ट्याग आउनु थालेछ भने अहिले अब हर्क साम्पाङ सरभन्दा पछाडिको नेतृत्व गर्ने व्यक्ति चाहिँ धनबहादुर राई हो भन्ने पनि आइरहेछ क्या।
होइन, त्यो चाहिँ यस्तो छ, थुप्रै हुनुहुन्छ धरानमा श्रमदाताहरू, थुप्रै क्यापेबल मान्छे व्यक्तित्व श्रमदाताहरू हुनुहुन्छ, थुप्रैजना हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, 3-4 सालदेखि छारिनु भएको छ, उहाँहरू सबैजना हुनुहुन्छ।
कतिको तपाईँ योग्य ठान्नुहुन्छ?
तर एउटा व्यक्तिले धनबहादुर राईले, एउटा व्यक्तिले अरूले श्रमदाताले मात्रै धरान बनाउँछु भनेर हुँदैन। त्यसो हुनाले सम्पूर्णको सहमति अनुसार सबैको हातेमालो गरेर अनि घाँस काटेर पठाउनु हुने देश विदेशमा रहने नेपाली दाजुभाइ दिदीबहिनीहरूले पठाएको आर्थिक फन्डबाट हामीले विकास गर्ने हो, श्रम गर्ने हो भन्ने कुरा रहन्छ। त्यसो हुनाले एउटा मात्रै क्रेडिट, एउटाले मात्रै क्रेडिट लिएर हिरो हुने भन्दा पनि हामी सामुदायिक हितमा संस्थागत रूपमा श्रमलाई संस्थागत गरेर अगाडि बढ्ने कुरा रहन्छ। त्यसो हुनाले उहाँले धनबहादुर राईलाई भन्नुभए पनि आम धरानको श्रमदाताहरूलाई भन्नुभएको छ, नेपालभरिको श्रमदातालाई अङ्कित गर्नुभएको। त्यसो हुनाले अब हामी त्यहाँ गएर एउटा पुल बनाउँछौँ, त्यो पुल बनाइरहँदा हामी त्यो बनाइसक्दा नसक्दा त्यहाँ पनि एउटा हर्क साम्पाङ जन्मिनुपर्छ होइन। त्यो हुनाले त्यस्तै गरी हरेक क्षेत्रमा र हरेक स्थानीय तहमा हर्क साम्पाङ जन्मिसकेपछि एकपल्ट म्यासेज गरेपछि हर्क साम्पाङको श्रमदान सबै ठाउँबाट उठेपछि माटोमय बन्छ। माटोमय बनिसकेपछि बल्ल देशले निकास पाउँछ, जनताले जित्छ, देशले जित्छ होइन। नेताले अहिलेसम्म नेताले जितिरहेको थियो, अहिलेसम्म आश्वासनले देश चलिरहेको थियो, अब चाहिँ त्यसको चाहिँ परिणाम जनताले चाहन थालेको छ, देख्न चाहेको छ, परिणाम फिडब्याकहरू देख्न चाहेको छ। त्यो फिडब्याकहरू चाहिँ श्रम संस्कृति पार्टीले त्यो दिन्छ जनतालाई, जसले जे खोजिरहेको छ त्यो पाउँछ भन्ने कुरामा पनि पूर्ण विश्वास छ।
अहिले तपाईँ संसदीय पार्टीको एउटा साधारण सदस्य लिइरहनु भएको छ, पार्टी सक्नुभयो
साधारण सदस्य पनि मैले लिएको छैन, चुनावले गर्दा प्रवेश गरेको 6 दिनमा चुनाव आयो, लिएको छैन।
हो।
एकदमै मुटुमा हात राखेर बोल्दाखेरि अब यो फुर्सदको टाइम भएपछि लिउँला होइन, त्यो कुरामा कुनै दुई मत छैन। हाम्रो 100 रुपियाँ तिर्ने कुरा हो, त्यो ठुलो कुरा पनि होइन। त्यसले चाहिँ एउटा पार्टीको ऊ गर्नुपर्छ। र अहिले चाहिँ मैले हामी उहाँले पनि लिनु भएको जस्तो लाग्दैन मलाई, अनि हामी दुवैजना एकचोटि आएको, हामी लिन्छौँ, त्यो लिन्छौँ र मैले खड्की पनि राखेको छ, उहाँलाई भन्नु पऱ्यो पनि भनिरहेको छु। त्यसो हुनाले हामी यो चुनावी रनक सकिने बित्तिकै हामी लिएर अनि एक सम्पूर्ण धरानको श्रमदाता अथवा नेपालभरिकै श्रमदाताहरूलाई एक ठाउँमा ल्याएर गोलबद्ध रूपले ल्याएर हामी श्रमको कामहरू अगाडि बढाउने पर्छ भनेर हामी मोटामोटी यसो उभिँदा बस्दा पनि हामीले छलफल गरिरहेको अवस्था छ। त्यसमा गोपाल सरले पनि अत्यन्तै ठुलो सल्लाहहरू दिइरहनु भएको छ। त्यसरी गर्दाखेरि हामी अगाडि बढाउँछौँ भन्ने लाग्छ।
अब आधिकारिक रूपमा यहाँको सदस्य बनिसके पछाडि तपाईँको भूमिका के रहन्छ?
मेरो भूमिका म श्रमदाता नै हो होइन। श्रमदाता भएर अनि जनता सबैजनाको साथमा हामी सँगै गर्छौँ। हिजो पनि हामी 3-4 वर्षदेखि सँगै नै गरिरहेछौँ होइन। को ठुलो को सानो श्रममा हुँदैन, पार्टी पिएम भन्छन्, कुनै जिल्ला पिएम भन्छ, त्यस्तो छैन हाम्रो श्रममा। श्रमदाता सबैभन्दा ठुलोले झन् धेरै काम गर्नुपर्छ। त्यसो भए ठुलो हुनुभन्दा सानो भएर काम गर्नु राम्रो हुन्छ कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो। अब उहाँ सर पनि तपाईँहरू सँगै भानुचोकबाट तपाईँहरू पार्टी प्रवेश गर्नु भएको छ।
ल एकछिन।
अब यो पार्टी प्रवेश गर्नुको मेन तपाईँको कारण, रिजन के हो, अलिकति खुलाइदिनु न।
अब यो पार्टी प्रवेश गर्नुको कारण चाहिँ अब हामीले हिजो पञ्चायती व्यवस्था हामीले भोग्यौँ, बहुदलीय व्यवस्था भोग्यौँ, अब राजतन्त्र भोग्यौँ। 200 वर्ष शासक अब हाम्रो राजतन्त्र पनि हामीले अन्त्य गर्नुको लागि चाहिँ अब हामीले सबै जनताले एक ढिक्का भएर 62 63 आन्दोलनमा हामीले सघाएकै हो होइन। अब आश्वासन नै हो, आश्वासनले मात्रै उखान टोकानले मात्रै देश चल्दैन भन्ने हिसाबले अब हामीले धेरै पुरानो दलहरूलाई सबैलाई हामीले सघाएको, जनताको सेवा गर भनेर हामीले जिताएर पठाएको। तर उहाँहरू चाहिँ सेवक हुनुपर्नेमा शासक बन्नुभयो कि जहिले शासक जनतालाई दुःख, आश्वासन मात्रै, झुटो आश्वासन मात्रै। त्यसो भएको हुनाले अब हामीले चाहिँ अब देशमा श्रम गरेर क्रान्ति ल्याउनुपर्छ। पूर्वदेखि पश्चिम महाकालीसम्म हामीले हाम्रो धेरै छ त्यस्तो, अब हामीले गर्नुपर्ने कामहरू धेरै छ होइन।
अब तपाईँको हर्क साम्पाङ यहाँ पूर्वबाट उदाउनु भएको छ भने पश्चिमसम्म अब उहाँले संसदीय दलका नेता भएको हुनाले उहाँले अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नै तपाईँको जनताको मर्म भावना समस्या के हो सबै उहाँहरूले बोल्नुहुन्छ। र पुरानो दलबाट म के कारणले श्रम संस्कृति पार्टीमा आबद्ध भएँ भन्दाखेरि हामी अब हाम्रो डिबी सर हामी एकै दिन हामी प्रवेश गऱ्यौँ भने हामीलाई जहिले पनि एउटा भोट ब्याङ्क मात्रै, पुराना दलहरूले भोट ब्याङ्क मात्रैको रूपमा मात्रै प्रयोग गरिआए। अब काम गर भन्ने हात खुट्टा बाँधिदिने, फुटबल खेल्न जा भन्ने खुट्टा बाँधिदिने, यो प्रविधिले गर्दाखेरि चाहिँ हामीले बाध्यता भएर अब हामीले चाहिँ श्रम गर्नुपर्छ। हाम्रो यो दुईवटा हातले के अरे गर्ने काम जे पनि गर्न सकिन्छ है, नगर्ने केही पनि छैन। जस्तै चाइनाको ग्रेट वाल पनि मानव निर्मित हो नि त, होइन?
जस्तो पुरानो पार्टी त्यागेर श्रमशक्ति पार्टीमा आउँदै गर्दाखेरि ठ्याक्कै श्रमशक्ति पार्टीको के
हजुर।
31, आलु 404, ढल्केको छाता 11, मादल 19, कुखुराको भाले 9, गिटार 18, घर 2, डाबसहितको खुकुरी 11, मान्छेले काँधमा बोकिराखेको ढुङ्गा 17, ढाका टोपी 35, अजुलीमा रहेको माटो 6279, घोडा 2, गोलो घेराभित्र दुई पात भएको गुलाबको फुल 9, बलिरहेको बिजुलीको चिन 131, चकिया जाँचो 20, मोबाइल 8, कैँची 3, कप र प्लेट 3, त्रिभुज 12, मुढा 12, सिरिन्ज 4, झोला 20, आँप 17 रहेको छ। धन्यवाद।
देखि हामीले 6सम्म सकिन आँट्यो, अब 7तिर प्रवेश गर्छौँ होला। त्यो हिसाबले गर्दाखेरि साह्रै समर्थन गरिरहनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद छ। यो श्रम संस्कृति पार्टीलाई समर्थन गर्नु भनेको राष्ट्रलाई समर्थन गर्नु हो, जनतालाई समर्थन गर्नु हो, होइन? त्यसो हुनाले उहाँहरूलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु म। हस् हुन्छ।
भनेपछि अध्यक्षज्यू तपाईँ रातभरि यतै हुनुहुन्छ?
रातिभरि भन्दा पनि अब यतै बसिरहेछौँ। अब मान्छेको जमघट त्यस्तै हुन्छ, मानव मेला लागिरहेछ यहाँ, अनि मेलामा भइरहेछ, यहाँ खानेकुरा पनि ल्याइरहनु भएको छ, चिया नास्ता पानी ल्याइरहनु भएको छ।
हजुर।
त्यसले गर्दाखेरि हामी यहीँ खाँदै बसिरहेछौँ। जनताको अभिमतलाई कसले कति दियो, कुन वार्डमा कति झऱ्यो भन्ने कुरा पनि अब यहाँ बसेर चाहिँ बुझ्न पनि सकिन्छ। न्युजमा त्यति धेरै अपडेट पनि हुँदैन। त्यो हिसाबले गर्दा चाहिँ घर गए पनि फेरि मन यतै हुन्छ।
मन यतै हुन्छ है।
त्यो हिसाबले गर्दाखेरि अनि घरमा गएर तडपिनु भन्दा चाहिँ यहीँ बसौँ भन्ने खालको भइरहेछ।
ओहो। भनेपछि हिजो होइन 1 1 2 3 मा होइन घन्टीले अग्रसरता लिँदाखेरि तपाईँहरू कतिको निराशा हुनुहुन्थ्यो?
होइन, मलाई त त्यस्तो लागेको थिएन, किनभने एक पनि हाम्रो श्रमदाता थिएन त्यहाँ, दुई पनि बजार एरिया त्यहाँ पनि थिएन।
हजुर।
अब तिनमा केही केही हामी संयोग लिम्बूबाट सहयोग संस्थाले गर्ने कुरामा थियो, त्यसमा 476 मत प्राप्त आयो, होइन, घन्टीमा 600-700 मत आयो होला। अनि त्यसले गर्दाखेरि तिनबाट हाम्रो बिस्तारै पिकअप लिँदै गइसकेपछि चारले बिट त गरेन, त्यो बिचको उनीहरूले बिट गरेको उसलाई पुरपार गर्ने काम गरेर पाँचले 2810 मत ल्याएपछि त तपाईँको हामीले 1000, 1200, 1300, 1400सम्म लिड गरेको थियौँ। अहिले 1080मा झारेको छ। अब यो 6 गनिसक्दा अलिक उहाँहरूको बढ्छ, 7 गन्दा अलिअलि बढ्ला, अनि 8मा फेरि हामीले उहाँहरूलाई चाहिँ अगाडि लिड गर्छौँ। गरेर जाँदाखेरि हामी विजय हामी निश्चित छौँ भन्ने लाग्छ विजयको।
भनेपछि सुनसरी क्षेत्र नम्बर 1 धरानबाट, धरानको 20 वडाबाट तपाईँहरू निश्चित हुनुहुन्छ?
20वटा होइन, 27वटा वार्डबाट हामी निश्चित छौँ, किनभने बरा क्षेत्रको पनि राति यहाँ आउनु भएको थियो, अनि उता रामधुनीको पनि आइरहनु भएको छ, जसले गर्दा उहाँहरूको रिपोर्टिङको आधारमा, उहाँहरूले भनेको आधारमा चाहिँ हामी राम्रै मत छ भनिसकेपछि अहिलेसम्म त्यो वाडाको मान्छेहरूले भनेको कुरा पुगिरहेको अवस्था हेर्दाखेरि हामीले जित्छौँ भन्ने लाग्छ।
27 वडा यता बरा क्षेत्र रामधुनी गरेर चाहिँ। हजुर। भनेपछि बरा क्षेत्र रामधुनीबाट पनि तपाईँहरूलाई राम्रै छ मत छ भनेर भन्नुभएको छ।
आशा गरे अनुसारको मत त आउँछ भन्ने लाग्छ, किनभने अहिलेसम्मको वार्डको रेसियोको अनुमान 5ले 2600-2700 मत भन्थ्यो, 2810 मत आयो।
हजुर।
मैले 5देखि 600सम्म हामी 4मा आउँछ होला भनेको 891 मत आयो। भनेको चाहिँ हामीले आकलन गरेको भन्दा केही मत माथि आएको छ क्या, त्यो हिसाबले गर्दा हामी जित्छौँ भन्ने लाग्छ।
एकदमै हुन्छ।
हुन्छ, धन्यवाद।
हस्, thank you, धन्यवाद।